घुम्न आउँदाखेरि यस्तो देखियो कि यता माथि चाहिँ जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, अनि यहाँतिर चाहिँ मन्दिर, अनि यहाँ तल माछा हेर्नु त साथी हो। यो गोदावरीको चाहिँ जङ्गलभित्र भगवान गौतम बुद्धको हामीले प्रतिमा पनि देख्न सक्छौँ यसरी। र यात्रीहरू, तर यहाँ अलिकति डरमर्दो छ, जङ्गल छ, जङ्गलमा निकै जोखिमपूर्ण यात्रा। नमस्कार सम्पूर्ण साथीहरूलाई, म मिलन पल फेरि पनि आज उपस्थित भइसकेको छु र सधैँ चाहिँ क्यामेरामा यस्तो गरेर खडाएर बोल्थेँ भने आज चाहिँ नि मसँग क्यामराम्यान पनि भएको कारण आज म यसरी बोल्न पाएको छु। सो मेरो क्यामराम्यान एकदमै ह्यान्डसम सानो बाबु हुनुहुन्छ र बाबुले आज क्यामेरा खिचिरहेका छन् र आज विशेष गरेर घाम लागिरहेको छ। आज चाहिँ नि म यहाँदेखि आज ड्युटीलाई छोडेर आज रुमदेखि म बाहिर घुम्नको लागि निस्किसकेको छु र मेरो साथमै क्यामराम्यान भएको कारण मलाई अत्यन्तै चाहिँ खुसी पनि छु र आज मजाले बोल्न पनि पाएको छु। अब यस्तो गरेर क्यामेरा खडाउँदा सधैँ यो हात पनि दुख्ने भने आज चाहिँ अत्यन्तै खुसीको साथ एकदम खुल्लम खुल्ला बोल्न पाइरहेको छु। आज म ठ्याक्कै तपाईँले भनिहाल्छु, हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ, आज म गोदावरीको यस्तो राम्रो ठाउँमा गइरहेको छु। त्यहाँको हावापानी, त्यहाँको रहनसहन तपाईँले देखाउने छु। सो गाइज, आज अत्यन्तै रमाइलो हुनेछ। त्यो कारणले गर्दाखेरि भिडियो हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँले एक सब्सक्राइब गर्नुभयो भने अवश्य पनि तपाईँकोमा मेरो भिडियो सबैभन्दा छिटो आइपुग्नेछ र तपाईँले भिडियोलाई सेयर गर्नुभयो भने साथीकोमा पुग्नेछ र छिटोभन्दा छिटो मेरो भिडियो देख्न सक्नुहुनेछ। सो गाइज, भिडियोलाई स्किप नगरी हेर्नुहोला। सधैँ अल्छी लागुन्जेल यस्तो गरेर म बोलेको मात्र कति देखाउने भनेर आज खुल्लम खुल्ला म बोल्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। त्यसले गर्दाखेरि मेरो क्यामराम्यानलाई पनि धन्यवाद दिँदै अब अरू भिडियो हामी देखाउँदै जानेछौँ। क्यामराम्यान पनि कस्तो छ म देखाइदिनेछु। ओके साथीहरू, घाम लागेको छ, घाममा यसरी हिँड्दैछ। मलाई खिच्ने क्यामराम्यान चाहिँ यिनै हुन्। यो क्यामराम्यानले साह्रै राम्रो पो खिच्छ त क्यामेरा त। क्यामराम्यान भइसके पछाडि चाहिँ एकदम आफूलाई धौधौ पनि भएन, अप्ठ्यारो पनि भएन, यसरी क्यामेरा समाउनु पनि परेन। क्यामराम्यानसँग आज हिँडेको छु, क्यामेरा अत्यन्तै राम्रो खिच्छन् उनले है। ओके, सो गाडीमा चाहिँ नि म यसरी चाहिँ अब सवार भएँ। गाडीदेखि टक्कै अब कहाँसम्म यात्रा गरिन्छ त्यस पछाडि हामी फेरि गाडी चेन्ज गर्नुपर्ने हुन्छ होइन। म आधा बाटोसम्म जान्छु, त्यहाँदेखि गाडी चेन्ज गर्नुपर्ने हुन्छ है साथीहरू। गाडीमा यसरी बसिरहेको छु, गर्मी छ एकदमै। ल, गर्मी बढेको छ, गर्मीले गर्दाखेरि अत्यन्तै हिँड्नलाई चाहिँ त्यति सहज छैन। अब गर्मीले गर्दाखेरि मान्छेलाई होइन उफर माम्लो बनाउँछ क्या बाहिर निस्किसके पछाडि। तर पनि केही छैन, अब गर्मी भए पनि चाहिँ अब यात्रा गर्नै नै पर्ने हुन्छ। किन भन्दाखेरि अब हिउँदो बर्खा जे जे आउँछ त्यसलाई हामीले स्वीकार गर्नु नै पर्ने हुन्छ। सो आज अत्यन्तै सुन्दर ठाउँमा गएर चाहिँ नि म भिडियो बनाएर तपाईँले देखाउनेछु। गीत पनि एकदम भत्किएको छ कि बसमा, सार्वजनिक यातायातमा यस्तै हो जाने है। ओके, ल त्यो पनि अत्यन्तै सुन्दर देखिएको छ है साथीहरू। यसरी गाडीदेखि हेर्दाखेरि बाहिरको दृश्यलाई चाहिँ हामी यस्तै मजाले हेर्न सक्छौँ। अब यहाँदेखि माथितिर चाहिँ हामी के भन्छ गोदावरीतिर लाग्छौँ है। यो चाहिँ सातो बाटो अब ठ्याक्कै यहाँदेखि माथितिर चाहिँ यो गोदावरी जाने बाटो। अब गोदावरी पुगेपछि मात्र त्यहाँको अवस्थाहरू, त्यहाँको चाहिँ गोदावरीको भ्यूहरू म देखाउने छु। यो सातो बाटो आज पानी पर्ने सम्भावना छ, एकदमै शीतल छ। पानी चाहिँ सायद नपरोस् भने मैले। फाइनली साथीहरू म गोदावरीतिर प्रस्थान गरेँ र के भन्छ मौसम अत्यन्तै आज शीतल छ। मौसम शीतल भएको कारणले गर्दाखेरि पनि आज हिँड्नलाई सहज छ होइन। गाडीमा करिबन धेरै समय पो लाग्यो त आज, किन भन्दाखेरि मान्छे पनि त्यस्तै खचाखच होइन। फेरि अहिले भाडा चाहिँ अब 5 रुपियाँ बढेको हो। सधैँ म सातो बाटोदेखि यहाँसम्म कति 25मा हिँड्थेँ, अनि 30मा ल्याउनु पर्ने, आज त कति 50 रुपियाँ। अब के गर्ने, गरी खानेलाई मागेर खानेलाई दिनै पर्ने होइन। झगडा गरौँ नहुने, अनि झगडा गरौँ नहुने, अब सम्झायो नहुने, अब अबुझ मान्छेलाई बरु 5-10 रुपियाँ पैसा दिई पठायो सकिहाल्छ होइन साथी हो। किन भन्दाखेरि त्यतिले पुग्ने पनि होइन। र आज गोदावरीमा हामी यसरी देख्न सकिन्छ है। गोदावरीलाई चाहिँ यसरी टक्क यता पर बस पार हो। अब यहाँदेखि परतिर पनि थोरै घुम्ने ठाउँ छ। अब बजारमा बस्दा बस्दा बाहिर निस्क्यो भने चाहिँ नि के हुन्छ भन्दाखेरि मोड फ्रेस भइन्छ। यता आउँदाखेरि छुट्टै गाउँघरमा पुगेको जस्तो चाहिँ महसुस हुन्छ। यसरी अब हराभरा अब रानीवन पनि हामी देख्न सकिन्छ। र गोदावरी धेरैभन्दा धेरै मानिसहरू घुम्न आउँछन्। यहाँदेखि माथि चाहिँ फुलचौकी भन्छ साथी, यता माथि। यसरी आज गोदावरीको हामी भ्यू हेर्नेछौँ है। के गोदावरीमा चाहिँ यस्तो बोट बिरुवाहरू पनि हामी देख्न सक्छौँ। र यसरी यो गोदावरीको चाहिँ जङ्गलभित्र भगवान् गौतम बुद्धको हामीले प्रतिमा पनि हामी देख्न सक्छौँ यसरी। र चाहिँ यतातिर चाहिँ पिकनिक स्पट हो, यहाँ चाहिँ पैसा तिरेर मानिसहरू पिकनिक खाने गरेको हामी देख्न सक्छौँ। र यो अत्यन्तै मनमोहक सुन्दर जस्तो हामीलाई लाग्छ। गाउँ जस्तै हो कि यो ठाउँ, किन भन्दाखेरि अब गाउँमा जन्मेको हुर्केको मान्छेलाई गाउँै त प्यारो लाग्छ नि होइन। गाउँमा एकदम सुन्दर खानपान, सुन्दर चाहिँ वातावरण यस्तै त हुन्छ नि। आमैहरूले फेरि दाउरा यस्तो ल्याएछन्, आमामामामाम, हामी छोरा मान्छेले 5जनाले बोक्न नसक्ने बोकेछन् हो। यसरी हामी देख्न सकिन्छ है साथी हो। यो अत्यन्तै सुन्दर के यहाँ हावापानी चाहिँ अत्यन्तै सुन्दर, किन भन्दाखेरि अत्यन्तै रुखैरुख जङ्गल, माथि माथि त झन् कस्तो जङ्गल छ भने साथी हो। यसरी चाहिँ हामी देख्न सकिन्छ है साथी हो गोदावरीको भ्यूलाई। ल गाइज, अब गोदावरीदेखि ट्याक्कै सबै गोदावरी हेऱ्यौँ। यहाँदेखि पर गएपछि चाहिँ सानो बजार देख्न सक्छौँ। यहाँ चाहिँ बुद्धका भक्तजनहरू, बौद्ध धर्म मान्ने चाहिँ भिक्षुहरू भनौँ अथवा गुरुहरू भनौँ, साना साना गुरुहरू पनि रहेछन्। चटक चटक पारेर कपाल मुन्डो पारेर गुरुहरू जाँदैछन् साथीहरू। किन भन्दाखेरि धर्म मान्ने बित्तिकै धर्म कर्म मानियो भने चाहिँ त्यसले चाहिँ मान्छेले असल इमान्दारी बनाइदिन्छ। यहाँ रोड पनि बनाइरहेको रहेछ है साथी, यस्तो देख्न सक्छौँ। ठ्याक्कै अब माथि क्षितिजदेखि तल हामी हेरेर जाउँ है साथी हो। यसरी चाहिँ यहाँनिर सानो बजार छ, त्यहाँदेखि माथि माथि चाहिँ थुम्कीहरू यसरी हामी देख्न सकिन्छ। आज क्यामेरा भिडियो खिचाइ पनि अलिअलि हल्लिरहेको छ होइन। र यहाँभित्र पनि सानो सानो बजार हामी यसरी चाहिँ देख्न सक्छौँ। सो बाटो बनाउँदैछ, त्यसले गर्दाखेरि अलिकति धुलो उडेको रहेछ हौ साथीहरू नि। यसरी हामी देख्न सक्छौँ है। यो चाहिँ यतानिर आइसकेपछि केही दृश्यहरू हामी हेर्न सक्छौँ। यहाँदेखि तलतिर गएपछि चाहिँ गोदावरीभित्र चाहिँ त्यहाँ अलिकति एउटा घुम्ने पार छ, जता गाडी गइरहेको छ त्यतानिर घुम्ने पार हो। यता तल चाहिँ, यता तल, तर आज हामी यता गइँदैन, ढिलो हुन्छ। अब हामी यता गइन्छ, यता गएर घुमिन्छ। माथि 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 माथितिर डाँडाहरू पनि हामी यसरी देख्न सकिन्छ साथी हो। अत्यन्तै माथि फुलचौकी यसरी हामी देख्न सकिन्छ, अत्यन्तै सुन्दर छ, यो देख्न सक्छौँ। ल साथीहरू, टक्कै अहिले चाहिँ गोदावरीदेखि पल्लो छेउमा हो होइन। यहाँनिर चाहिँ म घुम्न आउँदाखेरि यस्तो देखियो कि यता माथि चाहिँ जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, अनि यहाँतिर चाहिँ मन्दिर, अनि यहाँ तल माछा हेर्नु त साथी हो, परिपरिको माछाहरू पनि रहेछ यहाँनिर, घुमिरहेछ, खेलिरहेछ है। कस्तो दामी छ माछालाई आनन्द है साथी। ओके ओके, अब अरू केही छ हेर्दै जाउँ ल। अब यहाँ अत्यन्तै सुन्दर भ्यूलाई हामी एकपल्ट निहालौँ है साथी। यहाँ माथितिर मन्दिर हो, मन्दिरदेखि हामी पसेर चाहिँ यतातिर यता हेर्दा चाहिँ हामी यसरी यस्तो देख्न सक्छौँ। परतिर मानिसहरू पौडी खेलिरहेका छन् होइन। अनि यता पर चाहिँ पिकनिक खाने ठाउँ हो त जङ्गलको फेदीमा यसरी हामी देख्न सक्छौँ। यसलाई क्यामेरा घुमाएर हामी हेरौँ। नुहाइरहेछन् हाम्रा भिक्षुहरू यसरी। यहाँदेखि परतिर हामी यसरी देख्न सक्छौँ। अत्यन्तै सुन्दर हामी तरिकाले चाहिँ निहाल्न सक्छौँ यो गोदावरीको भ्यूलाई। यसरी अत्यन्तै मनमोहक रमाइलो हामी देख्न सक्छौँ। डाँडाकाँडाहरू पनि, क्षितिजहरू पनि हामी यसरी देख्न सक्छौँ है। तलतिर पनि चाहिँ नि यहाँ मानिसहरू हिँडिरहेको पो रहेछ त। यो बाटो चाहिँ होइन, खोला खोल्सी हो।
त्यही पनि यात्रीहरू चाहिँ यसरी हिँडिरहेको हामी देख्न सक्छौँ। र यो गोदावरी घुम्दाखेरिको यो सम्झना, यो मिठो पल चाहिँ यसरी साथीहरू घुमिरहेका छन् है, यात्रीहरू। तर यहाँ अलिकति डरमर्दो छ, जङ्गल छ, जङ्गलमा निकै जोखिमपूर्ण यात्रा चाहिँ हामी देख्न सक्छौँ। र अत्यन्तै यो जङ्गल चाहिँ साँच्चै सुन्दर छ होइन। र यी माथिदेखि चाहिँ बाघ निस्किन्छ कि जस्तो पनि पो छ है साथीहरू, डरलाग्दो क्या एकदमै। जङ्गल चाहिँ रानीवनै भन्दा पनि हुन्छ यसलाई, रानीवन। ल यो रानीवनमा अब यता माथि भाइरल रोडमा जानेको लागि चाहिँ हिँडिरहेका छौँ। अब यहाँदेखि माथि हिँड्नको लागि पनि निकै कठिन छ, निकै गाह्रो छ। र यसरी अब यात्राको क्रममा चाहिँ नि यहाँ एएमपी भ्लग, एएमपी हजुर बनाउनु भने त यता आउनु तपाईँ पनि।
यो चाहिँ राम्रो ठाउँ छ।
ल हो, ल खोला खोल्सीदेखि चाहिँ अब साथीहरू पनि निस्केर लागेछन्।
नै म फेसबुक गर्न
र यहाँ के छ भन्दाखेरि एउटा नयाँ नौलो चाहिँ यो सल्लाह धुपैले भने जस्तो सल्लाह अत्यन्तै राम्रो छ होइन। र रुखहरू पनि चाहिँ चट्टै मिलाएर रोपिएको जस्तो छ साथी होइन। सो अब अरू यस्तै त हुन् अब गोदावरीको यो भ्यू। अब चाहिँ नि फाइनल्ली साथीहरू यो गोदावरीको विभिन्न ठाउँ घुमेर चाहिँ यता माथिदेखि आएको म अब यता गएर यता चल्तिर गोदावरी बस पार्क देखिँदैछ। अब त्यहाँ बस पार्कमा गएर खाजासाजा खाएर फर्किने बेला हुन्छ। यसरी हामी निहाल्न सक्छौँ। यो काठमाडौँको गोदावरी अत्यन्तै सुन्दर छ है, सुन्दर छ। तपाईँहरू पनि शनिबार आइतबार मिलाएर आउनु होला। अहिले त शनिबार जस्तै आइतबार पनि सरकारी काम कार्यहरू बिदा हुन्छ। अत्यन्तै सुन्दर हामी देख्न सक्छौँ। त्यहाँ परतिर दामी फुल फुलेको रहेछ। ल फाइनल्ली साथीहरू, फाइनल्ली म रुमतिर प्रवेश गरिसकिसकेको छु। सो आज अत्यन्तै गरम थियो, गर्मी थियो, घाम पनि लागेको थियो। त्यसो हुँदाखेरि दिनभरिको घुमाइ पनि रमाइलो नै भयो र चट्टसित घुमेर खाजा नास्ता गरेर सबै गर्ने कामहरू गरेर आज रुममा चाहिँ हामी प्रस्थान गरिसकेका छौँ। सो गाइस, अब ढिलाइ नगरिकन म तपाईँबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई।